घर झगडाले रमितेको घुइँचो भएझैँ दुई मेयर बीचको जुहारीले स्वतन्त्रको खिल्ली उडेको छ। आज देशभित्रको आन्तरिक अवस्थासँगै पार्टीभित्रको कलहमा केन्द्रित भएर राजेन्द्र पाठकसँग विशेष बहस गर्नेछौँ।
तपाईहरुले चुनावमा जे जे प्रतिबद्धता जनाएर आउनुभएको थियो त्यो त्यो प्रतिबद्धता पुरा गर्नुहोस्। तपाईहरु श्री 3 महाराज पनि कोही बन्नुभएको छैन, श्री 5 पनि कोही बन्नुभएको छैन। तपाईहरु श्री 3 पनि होइन, श्री 5 मान्न पनि कोही जनता तयार छैनन्। तपाईहरुले गलत काम गर्नुभयो भने तपाईहरुको विषयमा पुरै औलो ठाडो हुन्छ। तपाईहरु कोही पनि होइन। तपाई एउटा सानो एउटा समाजको एउटा डट हो, कम्पोनेन्ट हो। तपाईहरुले आफूलाई श्री 3 र श्री 5 नसम्झिनुहोस्। मेरो आग्रह छ, तपाईहरुले यो स्वतन्त्रको बदनाम गर्ने काम नगरिदिनुहोस्। मेरो आग्रह छ। फेरि पनि जनताहरूले यो स्वतन्त्रमाथि ठुलो विश्वास राखेका छन्, त्यो विश्वासमा कुठाराघात नहोस्। त्यसकारणले म बालेन शाह र हर्क साम्पाङ जस्ता एउटा चाहिँ नि अहिले नयाँ उसमा पलाउनु भएको, नयाँ काम गर्छु भनेर एउटा उत्साहका साथ आउनुभएको व्यक्तित्वहरूमाथि म अहिले धेरै क्वेसन गर्न चाहन्न र तपाईँका बिग्रेका कुराहरूलाई सुधार्नपट्टि लाग्नुहोस्। यसैले नै यो देशलाई समृद्ध बनाउन सक्छ भन्ने एउटा आशा पलाएको छ। हामीले पनि त्यो ठाउँमा त्यो स्थानमा पुगिसकेपछि यस्तै व्यवहार गऱ्यौँ भने तपाईँहरूले हामीलाई भन्ने छुट छ। अब आउने मान्छे पनि त्यस्तै हुन् भन्ने शङ्काको सुविधा चाहिँ उहाँलाई छ, उहाँहरूलाई छ, जोसुकैलाई छ। अबको नयाँ जेनेरेसन इमान्दारितामा विश्वास गर्छ, मेहनतमा विश्वास गर्छ, देश समृद्ध भएपछि हामी पनि समृद्ध हुन्छौँ भन्ने कुरामा विश्वास गर्छ। अब एउटा देश, सिङ्गो देश समृद्ध हुँदाखेरिमा हाम्रो देशमा 3 करोड जनसङ्ख्या छ भने 3 करोड जनसङ्ख्या समृद्ध हुने अवस्थामा पुग्ने हो नि त।
भनेपछि
जस्तो मलेसिया समृद्ध हुँदा मलेसियाका सबै जनता पनि समृद्ध भए नि एक न एक तहबाट। जस्तो हिजो सिङ्गापुर गरिब थियो, सिङ्गापुरमा ली क्वान युको शासन पछाडि उहाँले एउटा यस्तो मोडल दिनुभयो, देश विकास गर्ने मोडल दिनुभयो। त्यो मोडलले आज सबै सिङ्गापुरियनहरूले चाहिँ नि आफूलाई समृद्ध देशको रूपमा, समृद्ध जनताको रूपमा चाहिँ नि विश्व सामु खडा गर्न पाउनुभएको छ। मैले यही कारणले म भन्न बाध्य छु, प्रचण्ड, शेरबहादुर अथवा केपी ओलीलाई मैले त्यसै भनेको होइन। तपाईँलाई अहिले मैले प्रमाणकै रूपमा तपाईँले आफैले प्रमाण कोट्याउनु भयो। उहाँहरू आत्मकेन्द्रित सोचमा हुनुहुँदो रहेछ, उहाँ देश केन्द्रित सोचमा हुनुहुँदो रहेछ, जनता केन्द्रित सोचमा हुनुहुँदो रहेछ भन्ने कुरो त यही कुराले प्रमाणित गरिरहेको छ।
आज प्रचण्डले त्यसरी खाएकोमा ईर्ष्या र डाहा होइन।
होइन,
प्रचण्डले त्यसरी खाँदा जनताले कम्तीमा प्रचण्डले चरेसको थालमा खाँदा स्टिलको थालमा खान पाउनु पर्थ्यो,
पाउनु पर्थ्यो हो, जनताले स्टिलको थालमा मात्रै भए पनि खान पाउनु पर्थ्यो, नभए केराको पातमा पस्केर भए पनि त सुखसित खान पाउनु पर्थ्यो नि त।
सुखसित खान पाउनु भने क्रान्ति के का लागि रहेछ?
क्रान्ति त उहाँहरूको व्यक्तिगत चाहना इच्छा पुरा गर्नको लागि रहेछ भन्ने कुरो प्रमाणित भयो।
डेमोक्रेसी के को लागि रहेछ?
उहाँहरूकै नेतृत्व गर्नेहरूकै इच्छा चाहना पुरा गर्नको लागि रहेछ भन्ने कुरो त प्रमाणित भइसकेको छ। 52 सालबाट जति बेला उहाँले जनयुद्ध घोषणा गरेर जानुभयो त्यति बेलै समाप्त गरिसक्नु भएको थियो। किन भन्दा यो देशका जनता सोझा साझा इमान्दार असल जनताले विश्वास गरिदिनु भयो र उहाँहरूले चाहिँ नि उहाँकै मिठा कुरा र उहाँहरूले एउटा चाहिँ सामान्य गीत बजिरहँदाखेरिमा आँसु पुछ्दै गरेर जनतालाई चाहिँ त्यो जनताको त्यो कोमल हृदयलाई चाहिँ नि पगालेर उहाँले चाहिँ नि गलत रूपमा त्यो मिसयुज गर्नुभएको छ, जनताको विश्वासलाई मिसयुज गर्नुभएको छ। त्यति बेलै किन भन्थ्यो भने उहाँ भारतको कुनै एउटा होटेलमा बसेर, भारतको कुनै एउटा चाहिँ नि सरकारी होस्टेलमा बसेर, के अरे सरकारी गेस्ट हाउसमा बसेर उहाँहरू विभिन्न कार्यक्रम गर्नुहुन्थ्यो त्यति बेलै। त्यति बेलै पनि उहाँ नेपालमा बसेर भारतसँग सुरुङ युद्ध गर्ने कुरा सुनाएर नेपालको जनतालाई भ्रम फैलाइदिँदै हुनुहुन्थ्यो। नेपालका कम्युनिस्टहरू, मैले अस्ति नै तपाईँकै एउटा कार्यक्रममा पनि भनिसकेको छु, यदि 1950 को सन्धि नेपालमा नेपाल र भारतबीच नभइदिएको भए नेपालमा कम्युनिस्ट भन्ने नै जन्मिँदैन थियो भनेर मैले तपाईँलाई अस्ति नै कुरा गरिसकेको छु।
भनेपछि प्रचण्ड
कहाँको समाजवादको कुरा गर्दै हुनुहुन्छ तपाईँ? कहाँको साम्यवादको कुरा? समाजवादको त कुरै कहिल्यै नगर्नुहोस्, साम्यवादको कुरा पनि कहिल्यै नगर्नुहोस्। यहाँका यी सामन्त चरित्र भएका नेताहरूको उन्मूलन नभएसम्म न नेपालमा समाजवाद आउँछ न साम्यवाद आउँछ।
तर प्रचण्ड
साम्यवाद त संसारमा कहीँ पनि सम्भवै छैन। अब अहिले त उहाँले हास्यास्पद कुरा गर्नुभएको छ। शालिग होइन, कसैले पोस्टर टाँस्यो भने नि उपकार फालिदिने अवस्था छ, कतै गएर उहाँको पोस्टर कसैले दिएको भने उपकार फालिदिने अवस्था छ।
कतिपय त थुक्नुपर्ने अवस्था छ भन।
तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस् न, तपाईँ प्रचण्डको विषयमा अथवा यही देशका टाउके नेताहरू शेरबहादुरकै विषयमा अथवा चाहिँ नि केपी ओलीकै विषयमा कुनै समाचार सम्प्रेषण भइरहँदाखेरिमा तपाईँकै मिडियाको तपाईँ कमेन्टमा गएर हेर्नुहोस् त के के लेखिया हुन्छ भनेर, त्यसैमा उत्तर पाउनुहुन्छ तपाईँले। सम्पत्ति जोगाउनु र ज्यान जोगाउनलाई मात्रै उहाँहरू सत्तामा बस्न चाहिरहेको हो भन्ने लागिराखेको छ र जनताले पनि त्यही कुरा महसुस गरिराखेका छन्।
कति छ सम्पत्ति प्रचण्डसँग?
उहाँको मात्रै होइन, म उहाँको मात्रै भन्न सक्दिनँ, मैले आफ्नो हिसाब किताब पनि गर्न सक्दिनँ। उहाँको होइन, नेपालका लब्ध प्रतिष्ठित भन्नेका 100 जनाभन्दा बढी नेताहरूको सम्पत्ति चाहिँ कुनै पनि क्यालकुलेटरमा आउँदैन, कुनै क्यालकुलेटरमा आउँदैन। 100 जनाभन्दा बढी नेताहरूको सम्पत्ति अकुत छ, 100% छ।
अकुत छ। देउबा, ओली, प्रचण्ड।
नेपालका अहिले नवधनाढ्य भनेकै उनीहरूकै सम्पत्ति चलाएर नवधनाढ्य भएका छन्, यसमा कुनै शङ्का छैन। नेपालका नवधनाढ्य धनाढ्यहरू जो जो आए ती सबै नेताको सम्पत्ति चलाएर आएका हुन्।
अब को छ त नेता नेपालमा आफ्नै सम्पत्तिको र आफ्नै पौरखमा बाँचेको नेता कोही छ
यो राणाको समर्थक भएछ भन्लान्, तर यदाकदा छुटफुट पनि अरू पनि हुन सक्छन्। तर मैले प्रष्ट देखेको एउटा नेता चाहिँ पशुपति शमशेर मात्रै हो। उहाँको पैतृक सम्पत्ति नै त्यति धेरै थियो, तर राणाको हिसाबले हेर्ने हो भने त राणाले पनि यो देशलाई दोहन गरेर नै त्यति बनेको हो। तर त्यो दोष पशुपति शमशेरलाई चाहिँ लगाउन मिल्दैन, किन भन्दा पशुपति शमशेर भनेको मोहन शमशेरको नाति हो।
भनेपछि
उहाँले 2-3 होइन 5-7 पुस्तालाई नै दोष थोपेर गइरहनु भएको छ। अहिले पनि हामीले पशुपति शमशेरलाई त यही शर्तमा त भनि नै राखेका छौँ त। पशुपति शमशेरलाई हामीले अब उहाँले नयाँ सम्पत्ति कमाउनु भएन होला, नयाँ भ्रष्टाचार गर्नु भएन होला, अरू गलत काम गरेर राज्यको दोहन गर्नु भएन होला, तर उहाँको बाजे बराजु पुस्ता पुस्ताले त गरेकै हो नि। त्यो कुरो त प्रश्न छ।
ल ठिक छ, तपाईँ
सत्तामा बसेका र शक्तिमा बसेका यो चाहिँ यी नेताहरूले चाहिँ नि टिकट दिँदादेखि लिएर एउटा कार्यकर्तालाई टिकट दिँदादेखि लिएर त्यो सबै लिएको हिसाब किताब कहाँ गएको छ त? लेबीदेखि लिएर टिकट दिँदा लिएका पैसादेखि लिएर पार्टी चलाउनु भनेका लिएका पैसादेखि लिएर विदेशीले दिएको पैसादेखि लिएर यी सबै कुराहरू कहाँ छ त पैसा त्यो? अनि त्यो मात्रै होइन, नेपालका संवैधानिक आयोगका प्रमुखदेखि लिएर संवैधानिक आयोगका सदस्य नियुक्ति गर्नेदेखि लिएर राजदूत नियुक्ति गर्नेदेखि लिएर यी सबैमा चाहिने पैसामै त बार्गेनिङ गरिरहेका छन् यिनीहरूले।
राजदूत
को सही मान्छे पठाएका छन्?
त्यही पैसाको हो, आज
1-2% सही मान्छे गएका होलान्, 1-2% त्यो राम्रा मान्छे पनि गएका होलान्।
त्यही पैसाले बनेको हो बुढा नीलकण्ठको त्यो घर।
त्यो के कहाँ गयो त त्यो पैसा? न राज्यको ढुकुटीमा आयो, न कुनै जनताले पाए, खोइ त त्यो पैसा?
आर्जुको सबभन्दा पहिले राजेन्द्र पाठकलाई चोरो कुरोमा स्वागत गर्छु। यहाँलाई चोरो कुरोमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँले धेरै अनुभव बटुल्नु भएको छ, राजनीतिमा लाग्नु पनि भयो, चित्त नबुझेपछि पार्टी नै छोडेर अहिले तपाईँ स्वतन्त्र अभियन्ताको रूपमा हिँड्नु भएको छ। राजनीति बुझ्नु भएको छ, राजनीतिक नेता बुझ्नु भएको छ, देश बुझ्नु भएको छ, सम्पूर्ण बुझ्नु भएको छ। सामान्य मान्छेले बुझ्ने गरी आज तपाईँले भनिदिनुहोस्, राजनीति के हो, राजनीति कसका लागि, नेता को हो र नेता कसका लागि? मैले यहाँबाट सुरु गरेँ।
यो प्रश्न धेरै गहिरो छ। तपाईँले यो प्रश्नको लागि म धन्यवाद पनि दिन चाहन्छु। प्रथम त तपाईँले सोधेका प्रश्नहरूमध्ये राजनीति कसका लागि भन्नुभयो भने त्यो वास्तवमै राजनीतिलाई मैले समाजसेवाको रूपमा मात्रै लिन्छु। एउटा सामाजिक सेवा हो, सामाजिक सेवा गर्ने एउटा पद्धति हो। त्यो नितान्त देश र जनताको लागि हुनुपर्छ, मेरो मान्यता चाहिँ, र सैद्धान्तिक रूपमा पनि त्यही हो। राजनीति शास्त्रले पनि त्यही कुरालाई उल्लेख गरेको छ। देश र जनताको लागि, देश र जनताको समृद्धिको लागि राजनीति हो। त्यसकारणले नेता को हो भन्ने कुरा तपाईँले अहिले गर्नुभएको छ। नेता चाहिँ त्यसको सम्पादक हो, समन्वयकर्ता हो, त्यो समाज सेवाको प्रोसेसको समन्वयकर्ता हो। तर विडम्बना, नेपालको कन्सेप्टमा चाहिँ, नेपालको हैसियतमा चाहिँ त्यो भन्न सकिने अवस्था रहेन। किनभने नेपालको राजनेताहरू, नेताहरू, अहिले देखिएका नेताहरू साँच्चीकै सामाजिक सेवालाई सम्पादन गर्ने, सम्प्रेषण गर्ने र जनता सामु पुर्याउने शर्तमा उनीहरू लागेका छैनन् भन्ने कुरो उहाँहरूको क्रियाकलापले प्रष्ट भइसकेको छ। त्यसैले तपाईँको प्रश्न धेरै समयसम्म गौण रहन सक्छ, तर तपाईँको प्रश्नको उत्तर पाउनको लागि अरू समय कुर्नुपर्ने हुन्छ। यदि जनता सचेत भएर अबको निर्वाचनमा सही प्रतिनिधिलाई चयन गरेर पठाउन सक्नुभयो भने ती केही सही प्रतिनिधिहरूले चाहिँ त्यो राजनीतिलाई सङ्लो बनाउन सक्ने अवस्था चाहिँ रहन्छ। तर अहिलेकै लब्ध प्रतिष्ठित भनाउँदा पार्टीहरू र अहिले देखेकै अनुहार र अहिले देखेकै नेताहरूलाई तपाईँले अथवा चाहिँ नि आगामी निर्वाचनमा जनताहरूले फेरि चुनेर पठाउनु भयो भने चाहिँ यो प्रश्नको उत्तर खोज्न तपाईँलाई युगौँ लाग्न सक्छ।
राजनीतिको परिभाषा त तपाईँले दिनुभयो, यो कुनै व्यवसाय त होइन नि,
होइन, नितान्त होइन, विशुद्ध सेवा हो यो।
समाजसेवा हो। राजनीतिक कर्मीहरू सोसल इन्जिनियर हुन्, समाजका इन्जिनियर हुन् हो परिभाषाले, सिद्धान्त त सैद्धान्तिक रूपले प्रयोगात्मक रूपमा नेपालमा त्यो देखिएको छ।
हो हो हो, सैद्धान्तिक रूपमा।
के नेपालका राजनीतिक कर्मी, राजनीतिक दलका नेताहरू सोसल इन्जिनियरको रूपमा समाजका लागि काम गरेका छन्? यो गहन र एकछे प्रश्न हो। तपाईँलाई के लाग्छ?
अब यसको उत्तर दिन धेरै गाह्रो छ, किनभने अब यो यसको उत्तर दिन धेरै गाह्रो चाहिँ छैन उत्तरै दिनलाई चाहिँ, तर साँच्चीकै तपाईँले भने जस्तै प्राप्तिको लागि चाहिँ धेरै गाह्रो छ। किन भन्दा नेतामा देखिएको एटिच्युड आज व्यवस्था पटक पटक व्यवस्था परिवर्तन भइरहँदा पनि देश र जनताको अवस्था परिवर्तन नहुनुले उठाएको प्रश्न हो यो।
त्यसकारणले नेपालका राजनीतिक कर्मीहरू, नेपालका राजनेता भनाउँदाहरू, राजनीति गर्ने उच्च तहमा पदासीन भएका व्यक्तिहरूमा चाहिँ त्यो किसिमको कन्सेप्ट आइसकेको छैन, आएको छैन। किन भन्दा
तर 21औं शताब्दीमा पनि त्यो कन्सेप्ट आउँदैन। युरोप अमेरिका 16औं शताब्दीमा रन गरेको जुन स्थिति थियो त्यो स्थितिमा आज नेपाल रन गरेको जस्तो मलाई लाग्छ। कता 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 मलाई त्यो भान हुन्छ।
त्योभन्दा अझै पछाडि छन्।
मैले हामी 500-600 शताब्दी अझै पछाडि छौँ भने कहिले आउँछ त तपाईँले भनेको जस्तो त्यो अवस्था? पटक पटक परिवर्तन त भयो नि, कसैको दास बनेनौँ, कसैको गुलाम बनेनौँ। हाम्रा छिमेकी राष्ट्र चीन र भारतभन्दा पनि हामी वैदिक हिसाबले पुरानो छौँ। कहिले आउँछ, कहिले आउने, कहिले बन्ने हामी त्यो
हाम्रो देश त हजारौँ वर्ष पुरानो देश हो। चीन र भारत धेरै पछाडिका देशहरू हुन्।
गुलाम बनेका छन् उनीहरू।
हामी कहिले गुलाम पनि बनेनौँ। तपाईँको भनाइमा म सहमति राख्छु। हामी यो शर्तमा गुलाम बनेनौँ कि हाम्रो राज्यमाथि कसैले शासन पद्धति लागू गर्न सकेन, लाद्न सकेन,
कसैले शासन गरेर हामी शासित भएनौँ।
शासित बन्नु परेन हामीलाई। हाम्रो सौभाग्य चाहिँ त्यति मात्रै रह्यो। तर हामीमाथि अहिले शासन चलाउने र यो राजनीतिलाई पेसाको रूपमा उपयोग गर्ने नेताहरूको कारणले गर्दा आज हामी ती नेताका गुलाम बन्न बाध्य भएका छौँ। हाम्रा जनताहरू, हाम्रो देशको चाहिँ नि गरिब निमुखा जनताहरू चाहिँ तिनका गुलाम बन्न बाध्य भएका छन्। उनीहरूले बाध्य पारिराखेका छन्। विभिन्न ऐन कानुन नियम व्यवस्थामा परिवर्तन गरे पनि अवस्था परिवर्तन नहुँदै गर्दाखेरिमा हरेक सिस्टमलाई चाहिँ नि अब देशको संवैधानिक आयोगदेखि लिएर संवैधानिक सिस्टमहरू हैन, न्यायिक सिस्टमहरू, त्यसपछि आएर यो प्रशासनिक सिस्टमहरू, त्यसपछि आएर राजनीतिक सिस्टमहरू र राजनीतिमा आउने बाटोलाई समेत उहाँहरूले नै कार्टेलिङ गरेर उचित मान्छे, आफूले चाहेको मान्छेलाई उहाँहरू भित्र्याउनुहुन्छ, बाँकी मान्छेलाई बाहिरै राख्नुहुन्छ। त्यो अवस्था रहेसम्म मुलुकको र जनताको अवस्था फेरिनेवाला छैन।
अब नि तपाईँले भन्नुभयो कि चीन र भारत दास बनिरहँदा, गुलाम बनिरहँदा हामी कसैको गुलाम बन्नु परेन, त्यो स्वाभिमान र त्यो सार्वभौमिकता हामीमा छ, गर्व र ब्याज हामी त्यो खाइरहेछौँ।
छ खाइरहेछ।
तर आज तपाईँकै भाषामा यस पटकका पटक पटकका अन्तर्वार्तामा भन्नुभएको छ तपाईँले, हाम्रा नेताहरू एजेन्सी मार्फत चल्छन्। हरेक पार्टीका, कुनै पनि पार्टीका नेता बाँकी छैनन् कि विदेशी एजेन्सीले चलाउन बाँकी रहेको भने हिजोको अवस्थामा हाम्रा पुर्खा कसैको दास बनेनन्, सार्वभौम भएर चले। आजका हाम्रा नेताहरू कुनै एजेन्सीले चलाउँछ भने हामी हिजो चाहिँ कसैका दास बनेनौँ, गुलाम बनेनौँ, आज चाहिँ दास र गुलाम बन्या हो हामी, अथवा के भन्ने यसलाई? के कुनै पनि देशको सेना सत्ता नै आएर बस्नुपर्ने हो कि मनोवैज्ञानिक रूपमा उसले हाम्रा नेताहरू चलाएपछि हामी दास गुलाम बन्यौँ कि बनेनौँ?
यो प्रश्न अत्यन्तै राम्रो प्रश्न गर्नुभयो, यसमा म आभारी छु। तपाईँले भने जस्तै यहाँका अहिलेका नेताहरू विगतका जुन हाम्रो देश निर्माण गर्ने, देशलाई एकीकरण गर्नेहरूमा यस्तो यिनीहरूको जस्तो प्रवृत्ति रहेको भए यो देश बन्दै बन्दैन थियो, नेपाल भन्ने देश अहिले रहँदै रहँदैन थियो। यो अवस्थासम्म चाहिँ उहाँहरूको निष्ठा, उहाँको प्रतिबद्धता, उहाँहरूको नैतिकताको कारणले आज नेपाल भन्ने देश जीवित छ, मरणासन्न अवस्थामा जीवित छ।
तर हिजो दास र गुलाम नबनेका हामी आज नेताहरूकै कारण दास र गुलाम बन्यौँ नि त।
तर आज यिनै दास प्रवृत्तिका नेताहरू, यिनै दासत्व स्वीकार गर्ने नेताहरूको कारणले आज हाम्रो देश र जनता चाहिँ दास बन्दैछ र देश नै नरहने अवस्थामा पुग्ने अवस्था पनि सिर्जना भइसकेको छ। यहाँका जनताहरू उत्पीडित छन्, असाध्यै पीडित छन्। पीडित हुँदाहुँदै पनि आफ्ना कुराहरू राख्न सकिरहेका छैनन्। आफ्ना यो यस्तो मनोवैज्ञानिक रूपमा उहाँहरूलाई, जनतालाई दास बनाइएको छ, देशलाई दास बनाइएको छ भने त्यो मनोविज्ञानबाट उहाँहरू उत्रिनको लागि धेरै समय लाग्ने अवस्था निर्माण भइसकेको छ। किनभने उहाँहरू यहाँ तपाईँले अघि भने जस्तै नेताहरू नाम त नलिउँ फलाना फलाना भनेर, तर हरेक दलका उच्च पदस्थ लब्ध प्रतिष्ठित भनाउँदा नेताहरू चाहिँ सबै विदेशीका दलाल छन्, सबै विदेशीका एजेन्ट छन्, सबै अरूले भनेका कुराहरू खान्छन् र अरूले अराएका र लाए सिकाएका कुराहरू उहाँहरू गर्नुहुन्छ। उहाँहरू नेपाल र नेपालीको हकहितमा काम गर्नु भएको छैन भन्ने कुरा चाहिँ आजको नेपालले देखाइरहेको छ। तपाईँले अघि भने जस्तै 21औं शताब्दीको नेपाल यस्तै हुनुपर्ने हो त? यही हो त? के संसार हामीले देख्न नपाएको हो त? के नेपालीहरू, नेपालका नेताहरू के विश्व भ्रमण गएका छैनन् त? संसार भ्रमण गरेका छन्, यो मुलुकको पैसा स्रोत साधन खर्च गरेर संसार भ्रमण गरेका छन्। तर संसार घुमेर आएपछि तिनीहरूले त्यहाँको त्यो देशको विकृत रूप चाहिँ यिनीहरूले सहजै ल्याउँछन्, सहजै स्वीकार गर्छन्। तर त्यहाँ स्वीकृत भएको र त्यहाँ असल भएको चिजहरू चाहिँ, राम्रा चिजहरूलाई चाहिँ उहाँहरूले यहाँ इम्प्लिमेन्ट लागू गर्न सक्नु भएको छैन।
तपाईँ
त्यो गर्नु नै हुन्न उहाँहरू।
भनिदिनुहोस् त, हाम्रा देशका समकालीन नेताहरू के बाध्यतामा छन् र उनीहरूलाई के अप्ठ्यारो छ र विदेशी तपाईँले भनेकै तपाईँको भाषामा ती एजेन्सीका दलाल र गुलाम बन्नुपर्ने के बाध्यता छ यिनीहरूलाई?
अब यो प्रश्नको लागि त अझै थप धन्यवाद दिन चाहन्छु म तपाईँलाई, किनभने उहाँहरूको बाध्यता के छ भने उहाँहरू नेता बन्ने लायकको मान्छे नेता बनेकै होइन, नेता बन्ने लायकको मान्छे, नेतृत्व गर्ने लायकको मान्छे नेता बनेकै होइन। उहाँहरू त कोही एजेन्सीले तँलाई म प्रोजेक्सन गरिदिन्छु, यो ठाउँमा पुर्याइदिन्छु, तँ हाम्रो हकितमा काम गर, तँ तेरो मुलुकको हकितमा काम गर्न पाउने छैनस् भन्ने शर्त, त्यो अलिखित शर्तमा चाहिँ उहाँहरूलाई बाँधेको छ भन्ने हामीलाई लागिरहेको छ।
तपाईँको आरोप मात्रै हो कि तथ्यमा हुनुहुन्छ तपाईँ?
यसमा आरोप हो भन्ने कुरा त तपाईँले अहिले देखिरहेको देश र जनताको अनुहार हेरेर पनि तपाईँले ठम्याउन सक्नुहुन्छ, तपाईँ मिडियाकर्मीहरूले पनि ठम्याउन सक्नुहुन्छ, जो कोहीले ठम्याउन सक्ने अवस्था छ। त्यस कारणले यो मेरो आरोप मात्रै हो भन्ने कुरामा तपाईँहरू कति विश्वस्त हुनुहुन्छ, तपाईँ आफै विचार गर्नुहोस् त।
तपाईँसँग तथ्य प्रमाण छन्?
यसमा कुनै प्रमाण खोजिरहनु पर्दैन। देश र जनताको गरिबीको अनुहार हेर्न साथै उहाँहरू यसै गरी नै चल्नुभएको छ भन्ने कुरो प्रमाणित हुन्छ। किनभने यहाँ हरेक एजेन्सीहरूले, हरेक अन्तर्राष्ट्रिय तत्त्वहरूले लागू गरेका कुराहरू कहिल्यै फेल हुँदैन, तर जनताले चाहेको कुरा सधैँ फेल हुन्छ, देशले चाहेको कुरा सधैँ फेल हुन्छ, देश समृद्धिका विषयहरू सधैँ फेल हुन्छन्, जनताका समृद्धिका विषयहरू सधैँ फेल हुन्छन्, जनताका कुराहरू कसैले सुन्नेवाला छैनन्। त्यो हुनासाथ 100% ठोकुवा गरेर भन्न सकिन्छ उहाँहरू एजेन्सीले चलाएको मान्छे हो।
तपाईँ मलाई प्रश्न भनिदिनुहोस्, धेरै अगाडि नजाउँ। राणा शासनमा प्रष्ट ब्रिटिसहरूको हात थियो भन्ने कुरा अहिले पढ्छु। ब्रिटिसको सपोर्टमा राणा शासन टिकेको थियो, त्यो कुरामा त कुनै दुविधा छैन, शङ्का छैन।
ठिकै थियो, शङ्का छैन, दुविधा छैन।
जब ब्रिटिस भारत छोडेर गयो 1947मा भारत स्वतन्त्र भयो, राणाहरू पनि खार्ल्या खुर्लुक टुप्पाबाट फेदमा झरे, आफै गए।
आफै गए।
नेपालको क्रान्ति अथवा काङ्ग्रेसको आन्दोलन अथवा 7 सालको क्रान्तिले राणा शासन फाले हो कि ब्रिटिसहरूले छोडेपछि राणा शासन गएको हो?
यो क्रान्ति एउटा निमित्त मात्रै थियो, क्रान्ति नभएको चाहिँ होइन, सामान्य क्रान्ति चाहिँ भएकै हो, तर यो क्रान्ति निमित्त मात्रै थियो, निमित्त मात्रै थियो।
मुख्य त ब्रिटिस त्यहाँबाट भाग्नु।
मुख्यतः ब्रिटिस त्यहाँबाट भाग्नु, एसियाबाट ब्रिटिसहरू बिस्तारै विस्थापित भएर बाहिरिनुमै खास कारण हो। किन भन्दा एसियामा ब्रिटिसहरूको राजत्व अथवा यहाँ शासन हुन्थ्यो भने राणा शासनलाई त्यो एउटा सामान्य क्रान्तिले फाल्न सक्ने अवस्था थिएन। राणा शासन कुनै पनि हालतमा जानेवाला थिएन।
अब भनिदिनुहोस्, राणा शासन पछाडि प्रजातन्त्र आयो, जे जुन तरिकाले आए पनि आयो, घोषणा त भयो।
आयो भयो,
राणा काङ्ग्रेस र राजा भारतमा गएपछि एक प्रकारको सहमति बन्यो, प्रजातन्त्र आयो।
आयो
त्यसपछि लगातार रूपमा प्रजातन्त्र टिकेन, अनेक व्यवस्था देखिए। त्यहाँबाट पछिल्लो म तपाईँलाई एउटा कहाँ लगेर जोड्छु भने 52 सालमा माओवादीले नेपालमा हिंसात्मक युद्ध सुरु गर्यो।
गयो।
उसको आरोप काङ्ग्रेस भारतप्रस्थ भयो, संसदीय व्यवस्था विकृत भयो, कुकुरको मासु बेच्नलाई खसीको टाउको देखाइयो, यो संसदीय यी सबै विदेशी दलाल भए, नेपाललाई सिक्किम बनाउने खेलमा गिर्जा लागे, लेन्डुप दोर्जे बन्दैछन् भनेर प्रचण्डको पार्टी त्यति बेलाको माओवादीले रुकुम रोल्पातिर भित्तामा लेखेको नारा सायद अहिले पनि कहीँ भेटिन्छ होला। आज प्रचण्डमाथि किन लेन्डुप बन्दैछन् भन्ने फेरि आरोप लागिरहेछ। त्यो आरोप लाउनेमा तपाईँहरू किन हुनुहुन्छ? के हो यो वास्तविकता? हिजो प्रचण्डले काङ्ग्रेस र गिर्जाहरूमाथि लगाएको आरोप आज प्रचण्डमाथि नै किन सोचिरहेछ?
तपाईँलाई एउटा कुरा भनिदिउँ, सर्पको खुट्टो सर्पले मात्रै देखेको हुन्छ, साँपको खुट्टो साँप अरू कसैले देख्नु? तपाईँले साँपको खुट्टो अहिलेसम्म देख्नु भएको छ?
छैन।
देख्नु भएको छैन। तर अर्को साँपले साँपको खुट्टो देखिरहेको हुन्छ, साँप कसरी हिँड्छ भन्ने कुरो उसलाई उस हरेक चालहरू देखिरहेको हुन्छ, हरेक पाइलाहरूले पछ्याइराखेको हुन्छ अर्को साँपले। किन? प्रचण्ड आफै लेन्डुप हुनुहुन्थ्यो, प्रचण्डले गरेका व्यवहारहरू आफै लेन्डुप योग्य छ। अहिले गरेका व्यवहारहरू प्रचण्ड मात्रै होइन, शेरबहादुरले गरेका व्यवहार पनि लेन्डुप योग्य छन् र केपी ओलीले सम्म गरेका व्यवहारहरू लेन्डुप योग्य छन्। किनभने उहाँहरूले नै लगाएको आरोप के देखिरहनु भएको थियो भने उहाँहरू आफै साँप हुनुहुन्थ्यो, अर्को साँपलाई प्रष्ट रूपमा चिन्नु भएको थियो उहाँले। एउटा फलाम, एउटा चुम्बकले फलाम मात्रै तान्छ, तामा पित्तल तान्दैन हो, त्यही हो स्थिति। किन भन्दा त मात्रै भारत प्रस्त भएर अथवा त मात्रै चीन प्रस्त भएर, त मात्रै अमेरिका प्रस्त भएर, त मात्रै चाहिने के अरे युरोपियन युनियन प्रस्त भएर किन खान्छ, हामी पनि खान पाउनुपर्छ भन्ने उहाँको भागभन्डाको रोइलो मात्रै हो।
अब तपाईँमाथि तेर्सिन्छ नि त प्रश्न। तपाईँले उहाँहरूमाथि अहिले विदेशीले चलाएका, एजेन्सीले चलाएका पात्र भनिरहँदा हिजो प्रचण्ड जुन ठाउँमा हुनुहुन्थ्यो आज राजेन्द्र पाठक अथवा कुनै अभियान चलाउने अभियन्ताहरू अथवा यो व्यवस्था, यी पात्र, यो प्रवृत्ति र यो प्रणाली मन नपर्ने मान्छेले त उहाँहरूले एजेन्सीको चलाएको भनिरहेछ। हिजो प्रचण्डले गिर्जालाई एजेन्सीले चलाएको छ भनिरहँदा आज उहाँमाथि त्यो आरोप लगाइरहेछ। आज तपाईँहरूले फेरि उहाँको खुट्टा देखिरहनु भएको छ, उहाँहरूमाथि आरोप लगाइरहनु भएको छ। भोलि कथम कदाचित त्यो ठाउँमा तपाईँ र तपाईँ जस्ता मान्छे पुग्नुभयो भने तपाईँमाथि आरोप नलाग्ला भन्ने कुनै ग्यारेन्टी छ?
तपाईँहरूले त्यति बेला तपाईँले यो प्रश्न अहम प्रश्न गर्न सक्नुहुन्छ, किनभने हामीले त्यो काम गऱ्यौँ भने हामीले पनि त प्रचण्डहरूलाई त्यो कुराले स्वीकारेका थिएनौँ भने त्यतिका जनताले त अब साथ दिनुभएको थियो नि त प्रचण्डलाई। त्यत्रो जनयुद्धको नाममा त्यत्रो मान्छे त मारिएको हो नि, त्यसै त मारिएको होइन नि। प्रचण्ड एकजना स्वयंले हतियार बोकेर ड्याङ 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 गोली हानेर मारे त होइन नि। किन भन्दा त्यहाँ एउटा ठुलो जत्था थियो विश्वास गर्ने, उहाँलाई विश्वास गर्ने ठुलो जत्था थियो। देशमा आधाभन्दा बढी मान्छेहरू उहाँलाई विश्वास गरेर बाध्य थिए, कोही बाध्य थिए, कोही साँच्चीकै स्वीकार गरेर विश्वास गरेका थिए। त्यो मान्छेहरूमाथि आज कुठाराघात भइसकेपछि यो प्रश्न खडा भएको हो। त्यसकारणले म यो भन्छु तपाईँलाई, हामीले पनि त्यो ठाउँमा त्यो स्थानमा पुगिसकेपछि यस्तै व्यवहार गऱ्यौँ भने तपाईँहरूले हामीलाई भन्ने छुट छ, शङ्काको सुविधा छ तपाईँलाई।
तपाईँहरूले गर्नुहुन्न भन्ने ग्यारेन्टी के छ? किनभने हिजो रुकुम रोल्पाका पहाडबाट युद्ध गर्दा यी दल काङ्ग्रेस, एमाले र राजावादीहरूमाथि उनीहरूले उठाएको प्रश्न सम्झिने हो भने त यी त साँच्चै क्रान्तिकारी रहेछन् भने होइन र हामीले।
त्यस्तो लागे मात्रै रहेछ जनतालाई, त्यस्तो लागे मात्रै, त्यस्तो भ्रम मात्रै रहेछ।
अब तपाईँहरूमाथि पनि त्यस्तो नलाग्ने कारण चाहिँ के छ? कसरी तपाईँले विश्वस्त पार्नु?
यदि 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 जनताले सधैँभरि यही कुरालाई लिएर मात्रै अब आउने मान्छे पनि त्यस्तै हुन् भन्ने शङ्काको सुविधा चाहिँ उहाँलाई छ, उहाँहरूलाई छ, जोसुकैलाई छ, तपाईँ मिडियालाई पनि छ, जनताहरूलाई पनि छ, आउने पनि त त्यही रूपको त होला नि भन्ने चाहिँ छ। तर अबको नयाँ जेनेरेसनले खोजेको कुराहरू चाहिँ त्यो छैन। किन भन्दा अबको नयाँ जेनेरेसन चाहिँ श्रममा विश्वास गर्छ।
अब ठिक छ, तपाईँले
हामी त्यस कुरामा विश्वास गर्छौँ।
बेनिफिट,
हामी व्यक्ति समृद्ध हुने कुरा, व्यक्ति बन्ने कुरामा विश्वास गर्दैनौँ, हामी मुलुक बन्ने कुरामा विश्वास गर्छौँ।
ल ठिक छ, तपाईँहरूप्रति
त्यसैले हाम्रो शङ्काको सुविधा तपाईँहरूलाई हुँदाहुँदै पनि हामीले देखाउने, हामीले गर्ने इमान्दारिता भनेको चाहिँ यो चिज हो।
हो, तपाईँहरूमाथि बेनिफिट अफ डाउट छ, त्यो वेट एन्ड सीमा बसौँ।
छ हो
अब तपाईँले बडो महत्त्वपूर्ण कुरा ल्याउनु हो, ली क्वान युले आफू समृद्ध बनेनन्, सिङ्गापुर समृद्ध बनाए भनेर भन्नु।
बनाए
अब राणा शासनले पढ्न दिएन, लेख्न दिएन, बोल्न दिएन, अधिकार दिएन, स्वतन्त्र बनाएन, प्रजातन्त्र दिएन, यही हो नि कुरा। अब हामी देश विकास गर्छौँ, समृद्ध बनाउँछौँ।
हो
7 सालदेखि अहिलेको 79 सालसम्म आउँदा निरन्तर यही भट्ट्याइयो, तर गरेन। अब यही बिचमा तपाईँको माओवादीले हिंसात्मक द्वन्द्व, जनयुद्ध पनि गर्यो।
गरिन,
के का लागि? देश समाजवादतर्फ, साम्यवादतर्फ उन्मुख बनाएर सबै नागरिकलाई सुखी बनाउने भनेर गर्यो।
उहाँहरूको एजेन्डा त्यही थियो।
एजेन्डा थियो नि। तर प्रचण्डले जनयुद्ध गर्नुभन्दा अगाडि प्रचण्डको हैसियत हेरौँ। जनयुद्धका दौरान रुकुम रोल्पाका ती बस्तीहरूमा प्रचण्डले खानपिन गरेका र बसेका हैसियत हेरौँ। आज प्रचण्डको हैसियत हेरौँ भने राजनीति, नेतृत्व, नेता जनताका लागि कि आफ्नो अवस्था र जीवनस्तर परिवर्तनका लागि भनिदिनुहोस् त। तपाईँ आँखा अगाडि देखिरहनु भएको छ नि।
मैले देखेको फोटो अहिले पनि म झलझल्ती सम्झिन्छु। मेरो चाहिँ नि मानसपटलमा त्यो फोटो आइराखेको छ। उहाँले यसरी हात टेकेर सिल्भरको प्लेटमा थालमा भात खाँदै गरेको अथवा त्यहाँ खानेकुरा खाँदै गरेको फोटो र मैले मार्सी चामलको भात 84 व्यञ्जन छेउमा राखेर दुईजना नेताहरू बसेर अर्को एकजना नेताले सर्भिस गर्दै गरेको चाहिँ त्यो पनि हामीले चरेसको थालमा खाँदै गरेको एउटा आलिसान राम्रो बङ्गलामा बसेर राम्रो चाहिँ नि डाइनिङ टेबलमा बसेर खाँदै गरेको फोटो पनि मेरो मानसपटलमा झलझल्ती आइराखेको छ।
जनताको अवस्था परिवर्तन गर्न होइन, आफ्नो व्यक्तिगत अवस्था परिवर्तन गर्न
व्यक्तिगत अवस्था र पारिवारिक अवस्था, आफन्त नातेदारको अवस्था पुरा गर्नको लागि मात्रै हो भन्ने कुरो चाहिँ उहाँहरूले प्रमाणित गर्नुभएको छ।
भनेपछि यस्ता अनुहारहरूलाई काँधै खुइलिने गरी जनताले किन बोक्ने?
हामी त्यही भएर त्यही कुराको जानकारी गराउनलाई तपाईँ मिडियाहरूलाई पनि हामीले आग्रह गरेका छौँ, यो कुराहरू तपाईँहरूले उठाइदिनुहोस्।
अब म तपाईँलाई एउटा,
हामी स्वतन्त्र उम्मेदवारले पनि यही कुरा उठाउँदैछौँ। अब जनता जगाउनुपर्छ र जनताको हातबाट लिएको अधिकारलाई हामीले सही रूपमा उपयोग गर्नुपर्छ। संसदमा गएर, मन्त्री बनेर, मन्त्रालय चलाएर, प्रशासनमा गएर, जहाँसुकै गएर भए पनि जनताले दिएको अधिकारलाई चाहिँ गलत रूपमा सम्प्रेषण गर्नु हुँदैन भन्ने मान्यता हामीले राखेका छौँ। हामी त्यही गर्नको लागि जाँदैछौँ।
अब तपाईँलाई अब एउटा दृष्टान्त म तपाईँलाई दिन्छु। अहिले प्रचण्ड उदाहरण स्याम्पलको लागि है, त्यसपछि शेरबहादुर, केपी, माधव पनि आउँछन्। प्रचण्ड अहिले ल्यान्ड क्रुजर गाडीमा चढ्छन्, त्यो गाडीको मूल्य 4 करोड। पहिरनको कुरा गरौँ, रोलेक्स घडी लाउँछन्, अर्मानीको सुट र जुत्ता लाउँछन्। बडीगार्ड 60 देखि 70 जना छन्, बडीगार्ड बिना बाहिर निस्कनै सक्दैनन्। फोन आइफोन 13 प्रो म्याक्स बोक्छन् प्रचण्ड।
निवास 26 करोड पर्ने चाहिँ म्याग्निफिसेन्ट भिल्ला भन्नेमा उनी बस्छन्, त्यो शारदा प्रसाद अधिकारीको घर। नातिको पढाइ ललितपुरको युनियन्स स्कुल, 50,000 प्लस चाहिँ मासिक फी छ त्यहाँ। उपचार सिङ्गापुर, अमेरिका र भारतका महँगा अस्पतालमा गरेको तपाईँ हामी देख्छौँ। सङ्गत सैलुङ कन्स्ट्रक्सनको मालिक शारदा प्रसाद अधिकारी, अजय सुमार्गी र उपेन्द्र महतोहरूसँग छ। यस्तो किसिमको सङ्गत र यस्तो किसिमको रहन सहनबाट, यस्तो किसिमको ठाटबाट प्रचण्ड समाजवादमा जाने कुरा गर्दैछन्, सम्भव छ?
कदापि
यो किन? जनताको हैसियत के छ?
कदापि सम्भव छैन।
जनता चाहिँ पटपटी फुटेको खुट्टा, खाली खुट्टा हेरिरहेछ। त्यही जनताले भोट हालेर पठाएको प्रचण्डको हालत हैसियत यो छ। के हुन्छ अब? समाजवादको यात्रा यही हो।
समाजवादको यात्रा त प्रचण्डजीले सम्भवै छैन।
प्रचण्डको ठाटबाट र प्रचण्डको रहनसहनको कुरा गरिसकेँ मैले। यो अवस्था प्रचण्डको लागि मात्रै समाजवाद हो, तर उनकै नेता वर्षमान पुन प्रचण्डको टोल टोलमा शालिग बनाएर नेपाली जनताले पूजा गर्नेछन् भनिरहेछन्। तपाईँ चाहिँ त्यसरी व्याख्या गर्न मिल्छ?
पूजा गर्थे, तर उहाँले जे बोल्नुभएको छ त्यो लागू गर्नुभएको भए पूजा गर्थे। त्यो कुरो उहाँले भनेको पनि सत्य हो।
तर अहिले भनिरहनु भएको छ उहाँ, तर अन्तिम इनिङ मलाई दिनुहोस्, म देश समाजवादको यात्रामा लैजान्छु, जनतालाई सुखी र समृद्ध बनाउँछु भनिरहेछन् प्रचण्ड। आशा छ?
उहाँहरू मलाई त यो तितो नलागोस्, उहाँहरू त उहाँले चाहिँ उहाँले मलाई म
अब प्रचण्ड, ओली र देउबाका 2-3 पुस्तापछि आउने सन्तानलाई दोष लाग्ने भएन अहिले कमाएको सम्पत्ति।
दुई तीन पुस्तालाई चाहिँ होइन त
तपाईँले प्रचण्ड, ओली, देउबा लगायतका नेतासँग क्यालकुलेटरमा हिसाब नआउने अकुत सम्पत्ति छ भनेर भन्नुभयो। अब प्रचण्डको त हामीले चित्रण गरिहाल्यौँ, देउबामा जाउँ न एकचोटि। देउबाको विगत सम्झ्यौँ। डडेलधुराको रुवा खोलाबाट काठमाडौँ छिरेका देउबा, डडेलधुराको उनको पैतृक सम्पत्ति खोज्दै जाने भने अहिले उनीसँग चुनाव लड्न गएका सागर ढकालले यो घर बनाइदिन्छु भनिरहेछन्। देउबाको घर भत्केको रुग्ण अवस्थामा छ।
भत्किया पर्खाल मात्रै भएको गर्छ, रुग्न पर्खाल मात्रै देखिने गर्छ।
सायद देउबा चप्पल पड्काउँदै काठमाडौँ आए होलान्।
चप्पल पनि थियो कि थिएन म भन्न सक्दिनँ।
आज बुढा नीलकण्ठमा देउबाको घर 16 रोपनीमा छ भन्छ। देउबाको लवाई खवाई पहिरन, देउबाको हैसियत कुनै राजा महाराजाको भन्दा कम छैन। यो कसरी भयो? देउबाले डेमोक्रेट हुँ भन्छन्, समाजवादकै कुरा गर्छन्, प्रजातन्त्रको कुरा गर्छन्।
केही कुरा सोध्ने
ए यो प्रजातन्त्र आज काङ्ग्रेसका कति कार्यकर्ता खान नपाएर मरिरहेछन्।
म तपाईँलाई भन्छु, काङ्ग्रेसले कम्युनिस्टले
राणाको सम्पत्ति थिएन।
उहाँको सम्पत्ति थियो होला, केही सम्पत्ति थियो होला, नभएकै भन्ने चाहिँ सकिँदैन। किन भन्दा राणाहरूले चाहिँ नि यो देश समाप्त बनाएर लिएको सम्पत्तिहरू त अलिअलि राणाहरूमा चाहिँ रहलपहल त थियो होला, तर यो स्तरको चाहिँ थियो भन्ने मलाई लाग्दैन र जनताले पनि पत्याउँदैनन्। मैले भने पनि पत्याउँदैनन्।
अनि यही हो डेमोक्रेसी, यही हो देउबाले गरेको प्रजातन्त्र, यो समाजवाद।
कसले डेमोक्रेसी भनेको छ र यसलाई? कसले समाजवाद भनेको छ र यसलाई?
काङ्ग्रेसको छ त राष्ट्रियता, प्रजातन्त्र र समाजवाद।
त उहाँहरू त्यही भ्रम बेचेर त खाइरहनु भएको छ, त्यो भ्रम बेचेर त आजसम्म यहाँ सत्तामा बसिरहनु भएको छ, टिकिरहनु भएको छ। कम्युनिस्टहरू पनि त्यस्तै किसिमका भ्रम बेचेर सत्तामा टिकिरहनु भएको छ, कङ्ग्रेसहरू पनि त्यही हो।
अब एकजना कम्युनिस्टका नेताको कुरा गरौँ, नेकपा एमालेका अध्यक्ष केपी ओली। तपाईँलाई थाहा होला, तपाईँ सामाजिक सञ्जालमा देख्नुभयो होला, 2048 सालमा झापाबाट चुनाव जितेर आउँदा केपी ओलीको लवाई, केपी ओलीको खुट्टाको चप्पल हेर्नुहोस्, केपी ओलीको लवाई हेर्नुहोस्, आश्राईमा तेह्रथुमको आश्राईमा केपी ओलीको घर हेर्नुहोस्, सम्झिनुहोस् एकपटक।
उहाँको बिहाकै फोटो हेर्नुहोस् न, बुवाकै बिहाकै फोटो सामाजिक सञ्जालमा आइरहेछ त।
अनि त्यो
उहाँले एउटा प्लास्टिकको रबरको चप्पल लगाइरहनु भएको छ बिहामा, बिहा जस्तो बेलामा।
हैसियतको केपी ओली आज बालकोटको दरबारमा हेर्नुहोस् केपी ओलीको हैसियत, केपी ओलीको लवाई खवाई औषधि उपचार, सिङ्गापुरको 18 करोडको त्यो उपचारको कुरा गर्नुहोस्, पानी मात्रै केपी ओलीले कतिको खाए भन्ने कुरा हिसाब आयो। अनि उहाँ रोइलो गर्दै हुनुहुन्छ, मैले त मेरो सम्पत्ति राज्यलाई बुझाइसकेँ, उपचार गर्ने पैसा छैन भन्दै हुनुहुन्छ।
ए बाबा,
कुन त्यो तेह्रथुमको आठराईको घर बुझाउनु भयो कि कुन चाहिँ बुझाउनु भयो, के हो केपी ओली?
उहाँहरूले जे जे बुझाएको भए पनि यही देशबाट उहाँहरूले दोहन गरेर लिएको सम्पत्ति बुझाएको हो, त्यहाँभन्दा बढी बुझाएको त केही पनि होइन।
पुर्ख्यौली पैतृक सम्पत्ति कति थियो
बुझाएकै भए पनि पैतृक सम्पत्ति त कति थियो केपी ओलीको मैले हिसाब किताब त गरेको छैन, तर उहाँको हैसियत हेर्दा चाहिँ पैतृक सम्पत्ति कति थियो भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
होइन, उहाँको हैसियत हेर्दा थाहा हुन्छ नि त।
किन भन्दा उहाँकै सहयात्री सहकर्मी सधैँभरि सँगै काम गर्नुभएको, सँगै उठबस गर्नुभएको, खानुभएको चाहिँ आरके मैनालीको इन्टरभ्यूमा मैले सुनेको छु, उहाँ त सामान्य केही पनि होइन, दुई छाक राम्रोसँग खाना लाउन नपाउने परिवारमा जन्मिएको मान्छे हो, तर हामीहरूले नै उहाँहरूलाई सहयोग गरे हो। रामनाथ दाहाल जस्तो मान्छेले उहाँलाई सहयोग गरे हो, उहाँले चाहिँ रामनाथ दाहाललाई कहिल्यै सम्झिनुहुन्न भनेर उहाँले उहाँकै सहयात्रीले भनिरहनु भएको छ त, त्यही कुराले प्रश्न छ नि।
अनि के दिनुभयो त राज्यलाई र नाक घेरौला जत्रो बनाइरहनु भएको छ उहाँले?
उहाँले त्यही यही राज्यबाट लिनुभएको थियो, यही राज्यलाई फिर्ता गर्नुभयो होला।
राज्यबाट लुटेको त्यो पनि गर्नुभयो कि गर्नु भएन, लाल पूर्जा बुझाउनु भएको छैन।
त्यो पनि के थाहा, हामीलाई थाहा छैन, उहाँले भन्नुभएको छ।
अनि कस्तो नाटक नौटङ्की हो भने के?
यो सबै नौटङ्की गरेर त उहाँहरू टिकिरहनु भएको छ अहिलेसम्म।
अनि कहिले त नाटक
बढार्ने त जनताले हो, हामी त जनतालाई सचेत गराइराखेका छौँ। तपाईँहरू मिडिया पनि लागिदिनुहोस् यो कुरामा सचेत गराउनको लागि। बढार्ने त यहीपल्ट हो, स्वतन्त्रहरूले बढार्ने हो।
अब स्वतन्त्रले बढार्ने भन्नुहुन्छ। काठमाडौँमा महानगरमा मेयर जितेका स्वतन्त्रका बालेन शाह र धरानमा उपमहानगरपालिकामा मेयर जितेका हर्क साम्पाङको ब्याटल दोहोरीले सामाजिक सञ्जाल यति बेला उत्कर्षमा पुगेको छ। तपाईँ स्वतन्त्रहरूको पनि खुट्टी देखियो नि त।
दुःखद कुरा, दुःखद
आज नेताहरूमाथि यसरी प्रश्न उठाउँदा तपाईँ स्वतन्त्रहरूको खुट्टी नदेखा हो र गर्नुहुन्छ के?
होइन, दुःखद कुरा, त्यो कुरा दुःखद लाग्यो, हामीलाई पनि दुःखद लाग्यो। किन भन्दा स्वतन्त्रहरूले केही गर्छन् कि भन्ने जनतामा एउटा आश थियो, त्यो आशलाई उहाँहरूले निर्मूल पार्दै हुनुहुन्छ।
सामाजिक सञ्जालको ब्याटल हेर्नुहोस् त, त्यो घिनलाग्दो मदिरा सेवन गरेको छ, कराएको छ, बोल्न नहुने शब्द बोलेको छ, झगडा गरेको छ, बोकाको मुखमा कुबिन्डु भयो हो मेयर,
त्यसमा त्यो घिनलाग्दो मेरो आग्रह उहाँहरूलाई मेरो आग्रह, तपाईँ हो त भएको त्यस्तो देखिन्छ, अहिलेको हिसाबले हेर्दा त्यस्तो देखिन्छ, तर उहाँहरूलाई जसले जसले समर्थन गर्नुभएको थियो उहाँहरूले पनि औँला उठाउनुहोस्। हामी उसमा के अरे सञ्चार माध्यमद्वारा हामी खबरदारी गर्छौँ, तपाईँहरू पनि सञ्चार माध्यमद्वारा खबरदारी गर्नुहोस् र उहाँहरूमाथि जनताले राखेको विश्वासलाई चाहिँ टुट्न नदिनुहोस्, फुट्न नदिनुहोस्। यो तपाईँहरूको गलत काम हो, यो गलत कामबाट तपाईँहरू उत्रिनुहोस्। तपाईँ कसैका शालिग बनाउन, कसैका नाममा चाहिँ नि गार्डन बनाउन, बजेट छुट्याउन नलाग्नुहोस्।
बजेट छुट्याउन के फरक, के फरक? केशव स्थापित भन्दा बालेन शाह के फरक?
तपाईँहरू काठमाडौँको फोहोर सोर्न लाग्नुहोस्।
विद्या सुन्दर भन्दा बालेन शाह के फरक?
बरु तपाईँलाई कसैले फोहोर सोर्नबाट कसैले रोकेको छ भने त्यो जनतालाई आह्वान गर्नुहोस्, हामीलाई यो चाहिँ ले गर्न दिएन, तपाईँहरू उठ्नुहोस् भन्नुहोस्, एउटा आन्दोलन खडा गर्नुहोस्, तर तपाईँहरू गलत हरकत नगर्नुहोस्।
तर पहिलो घाँसमै ढुङ्गा, स्वतन्त्रहरूमाथि प्रश्न उठ्यो। आज तपाईँहरूको ग्राफ घट्दो छ। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 9 मा स्वतन्त्रबाट लड्दै हुनुहुन्छ, तपाईँमाथि पनि प्रहार भयो, के भन्ने भयो?
स्वतन्त्रहरूमाथि प्रहार भएको कुरा सत्य सत्य, त्यही भएर म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो उसबाट बिग्रिएको कुराहरू सच्याइहाल्नुहोस्, तत्काल सच्याउनुहोस्, यही सञ्चार माध्यमबाट सच्याउनुहोस्, यही सामाजिक सञ्जालबाट सच्याउनुहोस्, यसैबाट तपाईँहरूको क्रियाकलापहरूबाट सच्याउनुहोस्।
मान्छे दन्तबजान गरेर बसेका छन्।
हेर्नुहोस् त, डुङडुङती फोहोर हैजाको शङ्का छ, सारा हैजाका कीटाणुहरू फैलिराखेका छन्, फोहोरको डङ्गुर यस्तो छ। यो फोहोरलाई सधैँभरिको व्यवस्थापन गर्नको लागि तपाईँहरूले यहाँ चाहिँ नि यस्तै किसिमको फोहोरलाई चाहिँ नि रिसाइक्लिङ गर्ने चाहिँ नि एउटा ठुलो प्लान्ट बनाउनुहोस्, त्यो मेसिन बनाउनुहोस्।
फोहोर त भयो भयो, उहाँहरूको बेहोरा पनि फोहोरी देखियो।
हो, त्यो फोहोरी व्यवहारबाट तपाईँहरू सफातिर लाग्नुहोस्। तपाईँलाई जनताले गरेको विश्वास फेरि पलाउनेछ। तपाईँहरूलाई यो कुनै समस्या परेको होइन, सुरुमा केही दुईवटा कुराहरू गल्ती कमजोरी भयो होला, माफ माग्नुहोस्। तपाईँहरू यो फोहोर सफा गर्नुतिर
हर्कको गलत कि बालेनको गलत? सिरियल वाइज रूपमा हर्कले प्रहार गरेको गरेकै।
उहाँहरूले दुईजनाले गलत हरकत गरिरहेको कुरा तपाईँहरू सबैले सर्वविदितै छ, सबैलाई सर्वविदितै छ। त्यसै भएर त उहाँहरूलाई सच्याउनुहोस्, तत्काल सच्याउनुहोस् भनेर मेरो आग्रह मैले गरिराखेको छु।
अब अन्तिममा छु, तपाईँ काठमाडौँ क्षेत्र नम्बर 9बाट कम्मर कसेर उत्रिनु भएको छ, के छ, कहाँ पुग्नुभयो, के गर्दै हुनुहुन्छ? जनताले चिनेका छन् तपाईँलाई? त्यहाँ मतदाताले चिन्छन्?
म त जनतालाई चिनाउँछु, चिन्छु र जनताको हर घर दैलोमा जान्छु र मैले मेरो कहिल्यै कुनै किसिमको सुविधा पनि म राज्यबाट लिन्न भनेर मैले तपाईँकै मिडियाबाट धेरैचोटि भनिसकेको छु। अरू मिडियाबाट पनि मैले आफ्नो कमिटमेन्ट दोहोऱ्याएको दोहोऱ्याइ नै छु। म त के भन्छु भने काठमाडौँ सहर लगायत नेपालको सम्पूर्ण सहरहरूलाई चाहिँ एकदम सफा र सुन्दर हराभरा बनाउनुपर्छ, वातावरणीय रूपमा पनि सफा बनाउनुपर्छ।
के छ तपाईँसँग त्यस्तो एजेन्डा के छ?
जस्तो हाम्रा सहरहरूमा धेरै गाडी घोडाहरू गुड्छन्, जस्तो हामीले गाडी घोडा गुडाउँदै गर्दाखेरिमा हाम्रो गाडी घोडाबाट निस्केका चाहिँ धुवाहरू, त्यो धुवाहरूलाई व्यवस्थापन गर्नुपर्छ। त्यो धुवाबाट चाहिँ नि नाइट्रोजन अक्साइड भन्ने एउटा एकदम हार्मफुल, एकदम चाहिँ नि विषाक्त धुवाँ निस्किन्छ।
प्राणघातक
त्यो विषाक्त धुवालाई एउटा सामान्य मेसिन जो अहिले युरोपमा, अमेरिकामा सबै देशहरूमा लागू भइसकेको छ, क्याटालाइटिक कन्भर्टर भन्ने एउटा मेसिन हुन्छ। त्यसको अहिलेको बजार मूल्य $1000 छ। नेपालमा एसेम्बलिङ गर्ने यो जस्तो पुनजी हुनुहुन्छ हाम्रो, के उहाँ महावीर पुन जस्तो मान्छे, त्यस्तो वैज्ञानिकहरूलाई चाहिँ हामीले चाहिँ नि समायोजन गरेर हामीसँगै बसेर छलफल गरेर चाहिँ नि उहाँलाई एसेम्बलिङ गर्नलाई हामीले राज्यले, सरकारले ढुकुटीबाट केही रकम दिने, छुट्याइदिने हो भने त्यो $100-150 नेपालमा बन्छ, त्यो एसेम्बलिङ हुन्छ।
महावीर
त्यो एसेम्बलिङ भएको मेसिन फिट गर्ने हो भने त्यो मेसिनले चाहिँ नि त्यो नाइट्रोजन अक्साइड भन्ने त्यो विषाक्त तत्त्वलाई चाहिँ नि पुरै फिल्टर गरेर त्यसलाई अक्सिजनमा परिणत गरेर पानी बनाएर त्यो उसबाट निकालिदिन्छ।
अक्साइड
अब तपाईँलाई म यो यसकै विषयमा एउटा सानो किस्सा सुनाउँ। 1985तिर होला नेपालमा यो के अरे मर्सिडिज भन्ने कम्पनीले गाडीहरू पठाएको थियो नेपालमा बिक्री वितरणको लागि। त्यति बेला यो क्याटालाइटिक कन्भर्टर भन्ने मेसिन फिट गरेर पठाइदिएको थियो। नेपालका त्यति बेलाका इन्जिनियरहरू कति जानकार हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो त्यो थाहा छैन, तर धुवाँ नआउने गाडी आयो, धुवाँ नआउने गाडी टिक्दैन लामो समयसम्म, यो बिक्दा पनि बिक्दैन भनेर उहाँहरूले फर्काइदिनु भयो। र पछि त्यो क्याटालाइटिक कन्भर्टर भन्ने त्यो मेसिन निकालेर धुवाँ आउने बनाएर त्यो कम्पनीले पठाउन बाध्य भयो। त्यस्तो मुलुक हो यो। त्यस कारणले त्यो क्याटालाइटिक कन्भर्टर जो चाहिँ नि अहिलेकै हिसाबमा पनि 1 लाख नेपाली पैसामा पाइन्छ, नेपाली पैसामा 1 लाख पाइन्छ। 1 करोडको, 2 करोडको, 3 करोडको, 50 लाखको, 20 लाखको गाडी चढ्ने मान्छेलाई अर्को 1 लाख थप्न के गाह्रो हुन्छ? त्यसो हुनासाथ लाखौँ लाख जनताहरू यो धुवाँबाट पीडित भएका, क्यान्सर हरेक गाडीमा प्रयोग गर्न मिल्छ।
हरेक गाडीमा जोड्ने
त्यो मालवाहक गाडीमा पनि प्रयोग गर्न मिल्छ, त्यो सानो चढ्ने गाडीमा पनि प्रयोग गर्छ, सबै गाडीमा प्रयोग गर्न मिल्छ।
यो व्यक्तिगत रूपमा किन्नुपर्ने हो,
त्यो गाडीमा फिट गराउन सकिन्छ नि, कम्पनीबाटै फिट गराएर लिन सकिन्छ नि। म्याक्सिमम् अहिलेकै बजार मूल्यको हिसाबले, युरोपको बजार, अमेरिकाको बजार मूल्यको हिसाबले पनि $1000 भन्दा पर्दैन।
तर 1 लाख रुपियाँ महँगो पऱ्यो भने पनि किन्ने मान्छेलाई त मार पर्ने भयो।
$1000 भने 1 लाख रुपियाँ हो होइन? त्यो 1 लाख त्यत्रो गाडी, त्यत्रो व्यवसाय चलाउने लाखौँ जनताको चाहिँ नि त्यो स्वास्थ्यमा चाहिँ नि ऊ के अरे खेलबाड गर्न पाइन्छ। राज्यले नीति बनाउनु पर्यो नि। मैले यही कुरा यो आजभन्दा 8-9 वर्ष अगाडि घटना र विचार साप्ताहिकमा लेखेको थिएँ, यो पत्रिकामा लेखेको थिएँ। यस विषयमा कसैले वास्तै गरेन। त्यति बेला सायद उहाँ के अरे रमेश लेखक त्यहाँ ऊ मन्त्री, यातायात मन्त्री हुनुहुन्थ्यो। मैले उहाँलाई यो प्रस्ताव पनि लिएर आएको थिएँ, यो खालको मेसिन राखिदिनु पर्यो, यो खालको मेसिनबाट चाहिँ नि यो प्रदूषणबाट बच्न सक्छन् भनेर मैले यो खालको प्रस्ताव लिएर आएँ। उहाँहरूले सुन्नु भएन, मतलबै गर्नु भएन।
भनेपछि अब तपाईँको चुनावको एजेन्डा यो हुन्छ
यो राख्नुभयो भने देशभरि यो चाहिँ नि पेट्रोलियम धुवाँबाट, डिजेलको धुवाँबाट जुन यो विषाक्त धुवाँ आएर चाहिँ जनतालाई क्यान्सरसम्मको त्यो यस्तो भयावह रोगबाट चाहिँ बचाउन सकिन्छ। मेरो त्यो एउटा प्लान छ, त्यस विषयमा म बहस गर्छु, पैरवी गर्छु।
आम जनतालाई, मतदातालाई,
आम जनताहरूलाई चाहिँ, मतदाताहरूलाई पनि म यो भन्छु, किन भन्दा हामीहरूलाई अहिले असाध्य रोग लाग्ने सम्भावना धेरै छ। असाध्य रोग भनेको निको नहुने रोगहरू लाग्ने सम्भावना, जस्तो क्यान्सर जस्ता रोगहरू, भयावह रोगहरू।
भने तपाईँको चुनावी एजेन्डाको महत्त्वपूर्ण यो एउटा।
भनेपछि यो मेरो एउटा चुनावी एजेन्डाको एउटा महत्त्वपूर्ण पाटो हो।
अरू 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 के के छन् आम मतदातालाई के भन्न चाहन्छ?
मैले आफ्नो क्षेत्रको कुरा गर्नुपर्छ। अब त्यो बाँकी कुराहरू चाहिँ यो राष्ट्रिय स्तरमा मैले गर्ने कुरा हो, राष्ट्रिय स्तरमा।
क्षेत्रमा चाहिँ के गर्नु, तपाईँलाई किन मत हाल्ने त्यहाँको मान्छे?
त मेरो क्षेत्रमा चाहिँ मैले कलङ्कीमा यस्तो देखाएको छु कि कलङ्कीमा हाम्रो क्षेत्रको सेन्टर हो, त्यहाँ चाहिँ नि अहिले अन्डरग्राउन्ड पास गर्दा पनि त्यहाँ ट्राफिकको यति धेरै ठुलो भिड हुन्छ, कुरै नगर्नुहोस्। अहिले पनि हामीले पास गर्नको लागि 10-15वटा ट्राफिक प्रहरीहरू त्यहाँ खटाउनु परिराखेको छ। त्यो 10-15वटा ट्राफिक प्रहरी नखटाइकन एउटा फ्लाइओभर कलङ्की मन्दिरको आसपासबाट तल चाहिँ नि ढुङ्गे अड्डाको उसम्म चाहिँ एउटा फ्लाइओभर हामीले बनायौँ भने होला त्यहाँ क्षति होला, घरहरूमा क्षति होला, क्षतिपूर्ति दिनुपर्छ जनतालाई, सबैलाई क्षतिपूर्ति दिनुपर्छ। र राज्यले मूल्यभन्दा पनि डबल मूल्य दिए पनि केही फरक पर्दैन, तर एउटा फ्लाइओभर बन्न साथै त्यहाँ कुनै किसिमको ट्राफिक व्यवस्थापन केही पनि गर्नु पर्दैन, सबै वान वे हुन्छ बाटो। अब त्यहाँ ओभरहेड क्रसिङ दुई चारवटा ओभरहेड क्रसिङ थियो पहिला, त्यो ओभरहेड क्रसिङ पनि अहिले भत्काइयो। त्यहाँ दुई चारवटा ओभरहेड क्रसिङ बनाइदियो भने त्यहाँ आसपासमा मान्छेलाई क्रस गर्नको लागि सहज हुन्छ। त्यो चाहिँ एउटा चाहिँ त्यहाँको एउटा गम्भीर विषय हो। त्यो अहिले कलङ्की चोकमा टड्कारो देखिएपछि त्यस्तै काठमाडौँमा धेरै चोकहरू छन्, जस्तो कोटेश्वर चोकमा छ, चाबेल चोकमा छ, बालाजु चोकमा छ, यस्ता किसिमका गम्भीर विषयहरू यो कुरालाई उठाउनु जरुरी छ। सातो बाटोमा छ, उठाउनुपर्छ।
यस्ता कुरा उठाउनु पर्छ र तपाईँ मतदाता माझ गइराख्नु भएको छ, के भन्नुहुन्छ मतदातालाई अन्तिममा हाम्रो कार्यक्रम मार्फत?
म गइरहेको छु। उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूका हरेक दैनन्दिनी विषयहरूलाई म उठान गर्छु। म आफ्नो कुनै मेरो आफ्नो व्यक्तिगत केन्द्रित सोच केही पनि छैन। म राज्यले दिएको सुविधा पनि म केही लिन्न। 5 वर्षको लागि तपाईँहरूले चुनेर उठाएर जिताएर पठाउनु भयो भने म 5 वर्षसम्म म तपाईँहरूकै काम गर्छु।
तपाईँहरूकै काम गर्छु,
5 वर्षसम्म म तपाईँहरूबाट खान पाइनँ भने, मैले मेरो कुनै आम्दानी भएन, खान पाइनँ भने म तपाईँहरूसँग 1 रुपियाँ चन्दा माग्छु। 1 रुपियाँ त दिन सक्नुहुन्छ होला नि तपाईँको लागि काम गर्ने मान्छेको लागि, तपाईँको लागि र तपाईँको देशको लागि, तपाईँको समाजको लागि, तपाईँहरूको लागि मरिमेट्ने मान्छेको लागि 1 रुपियाँ चन्दा त दिन सक्नुहुन्छ होला नि त।
त्यति यही हो तपाईँको।
म त्यही माग्छु बरु, तर सकेसम्म म त्यो पनि माग्दिनँ। तर अन्तिम पऱ्यो भने म त्यो माग्छु बरु, तर राज्यको ढुकुटीबाट तलब सुविधा सारा खाएर देश विदेश सैर गर्ने, सारा कुरो गर्ने र जनताको ढुकुटी, जनताले दिएको पसिना, रगत पसिनाबाट उत्पन्न भएको आम्दानीबाट दिएको ट्याक्सलाई मैले चाहिँ नि गलत बाटोमा जान दिन्न। मेरो प्रतिबद्धता त्यो हो। म हर दिनका कुराहरूलाई चाहिँ तपाईँहरूको हरेक विषयहरूलाई म उठान गर्छु। म नीति बनाउन त्यसलाई प्रयोग गर्छु र नीति बनाउने ठाउँमा म उभिएर म आफ्नो हर सम्भव प्रयास गर्छु। मेरो त्यही हो एजेन्डा।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो। आजको बहस अरू दिनको भन्दा अझै अलि फरक भएको छ। यो बहस आम दर्शकले रुचाइदिनु हुनेछ भन्ने आशा मैले लिएको छु। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
समय दिनुभयो, मेरो कुरा, मेरो बहस पैरवी जनता सामु पुर्याउने एउटा अवसर दिनुभएको छ। तपाईँ मिडियाहरूलाई, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक नमन छ।
हस्।